नि तँलाई म चुक्ता गरेरै छोड्छु, बुझिस् नि, चुक्ता गरेरै छोड्छु। बाबु खत्रीको घर परिवार बिगारिस्, उनीहरू आफ्नै प्रोसेसले गर्छन् होइन, आफ्नै तरिकाले चाल चल्छन्। तर तैँले मेरो घर परिवार बिगारिस्, मेरो बच्चा एक रात पनि मैले काहीँ नछोडेको मेरो छोरछोरीलाई मैले छोडेर हिँड्नु पर्यो। मेरो छोरछोरी मेरो काखबाट लिएर गएको छ होइन। तँलाई म यसको हिसाब किताब मैले भनेँ नि, कि त तैँले अब मलाई मार्नुपर्छ कि त मैले तँलाई मार्नुपर्छ, बुझिस्? अब यो नसोच यत्तिकै कहाँ यत्तिकै हुन्छ, यत्तिकै सिद्धिन्छ भनेर नसोच। जुन मेरो घरबार बिगारिस् होइन, त्यो दाईको घर परिवार बिगारेको छस् नि, त्यो दाईले आफैले आफ्नै प्रोसेस चाल्छन् श्रीमतीहरूले होइन, मुद्दा हाल्ने भन्ने कुरा सुनेको छु। सतर्क रह अब तँ चाहिँ सतर्क रह, म पनि हाल्छु मुद्दा। मेरो घर परिवार बिगारेको छस्, मेरो काख रित्ताएको छस् होइन, मेरो छोराछोरीबाट मलाई अलग गराएको छस्। यसको नि यो दुःखको नि साउ ब्याज तैँले मसँग चुक्ता गर्नै पर्छ। कि त तैँले मलाई मार्नुपर्छस् होइन, कि त मैले तँलाई मार्नै पर्छ, बुझिस्? मार्नै पर्छ तैँले। तँलाई म त्यतिकै छोड्दिनँ। तैँले जुन कुरा गरेको छस् नि कानुनी दायरामा म यसलाई टेकाएरै छोड्छु भन्छस् नि, म ती बौद्धमा बस्या हुन्छु दिनभरि, बुझिस्? स्तूपामा को को आयो को को गयो सबै हेरेर बस्या हुन्छु। तर म बसेको घरमा दिनमा 4 चोटि म राउन्ड गरिरहेको हुन्छु क्या, बुझिस्? भागेर हिँडेको छैन। जुन ठाउँबाट म लाइभ गरेको छु नि, त्यो यो अहिले म जुन ठाउँबाट लाइभ गरेको छु नि, हजुरहरूले चिन्नुहुन्न होला यो ठाउँ कहाँ हो भनेर होइन, थाहा हुन्न, तर शर्मिलालाई थाहा छ। यो जक्सन हो हाम्रो, त्यसले र मैले सँगै आएर खाजा खाने ठाउँ हो यो। त्यसलाई थाहा छ म भागेर हिँडेको छैन भनेर, तर फोन अफ गरेर भागेर हिँडी भनेको छ नि। फोन अफ गर्नुको कारण छुट्टै छ क्या मेरो। मेरो त घर परिवारमा आगो लगाइदियो नि त, मलाई त टर्चर आइरहेछ नि त, मलाई त छुट्टै मेरो श्रीमानबाट टर्चर आइरहेको छ होइन। तैँले यस्तो गरिस् उस्तो गरिस्, तँ तेरो नाम यसरी जोडिदिएछ, यो गरिदिएछ, तँ यस्ती उस्ती भन्ने कुराहरू आउँछ। सासू ससुराबाट आउँछ, आउँदैन? माइतबाट आउँछ नि, बाउको, बाउ त हुनुहुन्न, आमाहरूको त आउँछ नि। मेरो बाउ बितेर जानुभयो होइन, एक छाक खाना खाँदाखेरि 7000 तिरी मैले त्यो पैसा हालिदिए मलाई क्युआर गरिदे भनेर भनेको छस् नि तैँले कसरी होइन। मेरो बाउलाई कति थरीको भनेर पनि गरे रहेछस्। मेरो बाउलाई चुप, मेरो बाउले एक शब्द नफर्काइकन जानुभएको रहेछ होइन। त्यो पनि मैले कुरा सुनिसकेँ। बाउ त हुनुहुन्न अहिले, बितिसक्नुभयो। अझ के भन्थे मान्छेहरूको छेउमा फोन गरेर, तेरो बाउ मेरो बाउ हो, तेरो बाउ बित्दाखेरि मलाई किन खबर गरिनस्, म नि आउँथेँ, म अहिले आउँछु प्लेन चढेर। खैया मरेको बाउलाई सुद्धा आश देखाइस् आउँछु भनेर, आइनस्, रक्सी खाएर हिँडिस्, क्लब गइस् होइन, दुनियाँ दिवाना गरिस्, मेरो मरेको बाउको सुद्धा नाम बिकाइस्, बदनाम गरिस्। कति पैसा पाइस्? एमालेसँग मैले पैसा लिएर, मैले र बाबु खत्री दाईले पैसा लिएर चाहिँ तँलाई पिटेको भनेको तैँले त्यो न्युज बनाइस्, गलत गरिस् के? अनि फेरि एमालेसँग मिलेर त्यो गर्यो भनिस्, अनि फेरि यता दुर्गा दाईसँग 5 लाख दिने भए दे, नत्र भने तँलाई किटानी जाहेरी गर्छु यो त्यो रे। कसरी बोल्न सक्या है त, कसरी बोल्न सकिस् तैँले भन् त? त बाँच्नु पर्दैन, भोलि मर्नु पर्दैन, मान्छे भएपछि बाँच्नु नि पर्छ मर्नु नि पर्छ, यो दुईटा कुराको चाहिँ ठुलो डर हुन्छ अरे के। तर तँलाई त न बाँच्नुको डर छ न त मर्नुको डर छ। त कतिसम्मको आइमे, कस्तो खालको आइमे रहेछस् त। कमेन्ट पढ्छु क्या म, मैले गरेको लाइभहरूको कमेन्ट पढ्छु म, कमेन्टमा आउँछ क्या, शर्मिला दिदी तपाईँले ठिक गर्नुभयो, पुगेन अझै, त्यो भालुलाई त यतिसम्म गर्न पर्ने। जति पनि पब्लिकले मलाई साथ सपोर्ट दिनुभएको छ नि, त्यो होला तँसँग इगो होला होइन, तैँले गरेको कुराहरूको तँलाई त्यो उत्तरै दिनुभयो होला, त्यो केही छैन। तर मैले कहाँ के गरेको छु र होइन, कहाँ के बिगारेको थिएँ र, तँलाई कहिले मैले मागेर खाएँ रे तँसँग है? तँलाई त मैले उल्टै दिन्थेँ, अझ तैँले त मलाई पालेको रे, तैँले मलाई पालिस्। अनाथ आश्रममा जाँदाखेरि मसँग 2000 रुपियाँ छ भने 1500 दिएर अनाथ आश्रममा खाना खुवाउँथे भने त्यसले 10जना केटासँग 10,000 उठायो भने 5,000 आफ्नो खल्तीमा राखेर 5,000 चाहिँ अनाथ आश्रममा पुऱ्याउँथे कि। म देख्थेँ, म हेर्थेँ, ओ my God, कस्तो चालु केटी रहेछ, बरु आफूसँग भएको पनि थपेर दिउ न, किन उ गर्छस्? अनि अनाथ आश्रममा चाहिँ के भन्थे, यति पैसा उठाएर ल्याइदिएछु, मासु किनेर खुवाउनु, उठाउनु 10,000 उठाउँथे। अनाथ आश्रममा त्यो बेबीहरूको लागि भनेर उठेको पैसा पनि कमिसन खाने आइमै त होइन, मेरा छोराछोरीको भिडियो बनाएर भात खुवाएको भिडियो बनाएर हाल्ने त कस्तो खालको होस् त त? आफ्नै छोरी, आफ्नै जन्मेको छोरीलाई मेरो छोरी होइन भनेर ठोक्का दिएर हिँड्ने पनि त कस्तो खालको त त भन् त? पहिला घरबार बिग्रियो, दोस्रो घरबार बिग्रियो, तेस्रो घरबार बिग्रियो, चौथोको पालोदेखिको त बिग्रेर हिँड्न थालिस्, तँ आफै बिग्रिस् होइन। तेरो बिहेको कुरा पनि म आज खोल्छु। धेरैवटा बिहे गरिस् नि त तैँले, सिङ्गल हुँ भन्दै हिँड्छस्, डिभोर्स त कोहीसँग लिएको छैनस् नि त। तेरो पूर्व श्रीमान कन्ट्याक्टमा छ मसँग, टचमा छ, याद गर्ने फेरि है। जसरी मेरो घरबार बिग्रिएको छ नि, हुन त तेरो त घरबार बिग्रेकोलाई बिगार्न त केही पनि ऊ छैन, मलाई बिगार्दिनँ पनि, तर दुई शब्द तेरो पूर्व श्रीमानबाट दुई शब्द ओकालेर मैले यसरी सार्वजनिक सञ्जाल गर्नु पर्यो भने म यति हुन्छु कि तँ यहाँ छस् भने म यहाँ हुन्छु। तैँले मेरो दाई, मैले दाई भनेर सम्बोधन गर्ने मान्छेलाई बोयफ्रेन्ड बुढा भनेको छस् नि, बाबु खत्री भन्ने मान्छेको होइन, त्यो मान्छेलाई त्यसरी भनेको छस् नि, तेरो त बुढा हो, त्यो बुढा हो, गाउँ सिङ्गो गाउँमा थाहा छ क्या औकात। तैँले हिजो मेरो बाउको औकात र हैसियतको कुरा गरिस्, 1 लाख मागी मैले, त्यसको बाउको औकात छ र त्यत्रो दिने भनिस् तैँले होइन, सुनिबसेको थिएँ क्या म, बुझिस्? मेरो मरेको बाउलाई तैँले त्यसो भनिस्। अब सुन यहाँ कुरा, तँ मेरो घर गएको छस्, म तेरो घर गएको छु। तेरो टरा घर नि ऐलानी जग्गामा बनेको छ होइन, हैसियतको कुरा गर्छस् भने है, तेरो गाउँको घर टरा होइन, ऐलानी जग्गामा बनाएको छ। ऐलानी जग्गामा मकै छरेर धान चामल उगारेर खान्छ तेरो बाजे बोजूले, बुझिस्? सानी आमाले, बुझिस् नि? हाम्रो त नम्बरी जग्गा हो, त्यो तँलाई थाहा छ। छाप्रै हो मेरो घर पनि, तर नम्बरी जग्गा हो नि त। हैसियतको मेरो बाउको औकात र हैसियतको कुरा गरिस् नि, बुझिस्? मेरो बाउले होइन सोकिङदार हुनु हो भने होइन, अरू जस्तै गरेर हाइफाई गरेर हिँड्नु हो भने बाउ हुनुहुन्न अहिले है। काठमाडौँको घर बेचेर हेटौँडा गएर बस्नु भएको क्या। मेरो मम्मी डिप्रेसनमा 72 सालमा पहिलोचोटि भूकम्प आउँदाखेरि मेरो मम्मी डिप्रेसनमा जानुभएको भएर बाउले काठमाडौँको घर बेचेर हेटौँडा गएर किनेर बस्नु भएको, बुझिस्? तँलाई तेरो सन्तान 7 पुस्तासम्म कामै नगरिकन खाना पुग्ने सम्पत्ति छ मेरो बाउको। मेरो बाउको औकात र हैसियतको कुरा गरिस् नि हिजो, तँलाई मैले रिप्लाई दिएको, तँलाई मैले त्यो तँलाई थाहा छ, तैँले देखिरहेछस्। तैँले प्रकाश भुजेलसँग गएर अनि मन्जु मिक्सरहरूसँग गएर होइन, शर्मिलाको माइत त कस्तो राम्रो हुने खाने खानदान रहेछ, घर सानो भए पनि अथाह सम्पत्ति रहेछ भनेर तेरै थुतुनोले बोलेको होइनस् हिजोसम्म, अस्तिसम्म। हिजो आएर के भनिस्? औकात नापिस्, औकातको कुरा गर्छस्, तेरो 7 पुस्ता बिना काम गरिकन खान पुग्ने सम्पत्ति छ मेरो बाउको, बुझिस्? मेरो दाजुभाइ छैन, तँलाई थाहा छ सबै कुरा है। तेरो त तँ एक्लो हो भन्छस्, तेरो दुईटा बहिनी छ, एउटा भाइ छ, तेरो बाउको अर्को बुढी पनि छ, तँ अर्काको दुईटा बुढी भनेर हिँड्छस् नि।
त अर्काको पर्सनल म्याटरमा जान घुस्न तँलाई कुनै पनि अधिकार छैन, बुझिस्? मलाई त ल साथी भनिस् होइन, दुनियाँ दिवाना भुकिस् ठिक छ, तर बाबु दाईको दुईटा बुढी होस्, चारवटा बुढी होस्, तिनवटा बुढी होस्, तैँले पकाएर खुवाउनु परेछ, तैँले लाउन दिनु परेछ, त अर्काको विषयमा किन बोल्छस्? हुन त मलाई चासो विषयको कुरा होइन, बाबु खत्री दाई पनि आफ्नो स्ट्यान्ड लिएर बस्न सक्ने मान्छे हो होइन। उहाँ आफै कुन तरिकाले तँलाई तेरो च्यालेन्ज एक्सेप्ट गरेर तँलाई उत्तर दिनलाई रेडी भएर बस्नु भयो होला होइन, त्यो उहाँकै हातमा कुरा हो है। मलाई यो तिमीहरू दुईजनाको कुरा चाहिँ गर्नु त ऊ छैन, तर पनि तैँले यो दुनियाँ दिवाना भनेको भएर चाहिँ मैले तँलाई भनेको क्या। अहिले अर्काको पर्सनल कुरामा तँलाई छिर्न पनि कुनै पनि अधिकार छैन, बुझिस् नि? र बाँकी कुरा नि मलाई कस्तो गाह्रो भयो कि। र बाँकी कुरा हामी यो बाबु खत्री दाई र मलाई जोड्नु पर्ने कुनै पनि आवश्यक छैन तँलाई। त सक्छस् खुलियाम मेरो बदनाम गर, अब बेइज्जत गरिसकिस्, बदनाम गरिसकिस्, अझ कति गर्छस् गर, तर मेरो अगाडि पछाडि कसैको पनि नाम जोडेर नगर होइन। गर, तँलाई इच्छा लाग्छ भने बाबु खत्री दाईको पनि बदनाम गर, तर अलग पाटोमा लगेर गर, जोडेर नगर, बुझिस् नि? दाई हो, तैँले पनि दाई भन्छस्, मैले पनि दाई भन्छु। तैँले त हिजोदेखिको दाई भनेको, त्योभन्दा अगाडि त मलाई कस्तो मनपर्छ त्यो मान्छे होइन, तैँले दाई भन्छस्, मलाई मिलाइदेन भन्ने तेरै थुतुनो हो। त्यो पनि रेकर्ड छ नि फेरि मसँग। अहिले पो मैले अर्को फोन चलाएको त, पहिला त मेरो त रेकर्डवाला फोन थियो नि त होइन, यो पनि थाहा छ फेरि तँलाई है। मिले मिल्छ, नमिले ब्ल्याकमेल गर्छु भनेको थिइस् तैँले त्यो दिन, याद छ रक्सी खाएर आएको बेलामा? प्रमाण, तर म बिच प्रमाण अर्को केटी पनि छ, उपस्थित गराउन सक्छु। हुन त तैँले बिचमै डर धम्की देखाएर हिजो जुम टिभी, जुम रे सरी गोल्डन टिभीले म इन्टरभ्यू दिन बोलाएको, मैले आउनुहोस् न भाइ इन्टरभ्यू दिउँ एउटा भनेर बोलाएको, आउनुभयो बिचरा डराइ डराइकन इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू पोस्ट गरेपछि त्यसले के भनेर धम्काइ भने, तिमीहरू साला खातेहरू त्यसको इन्टरभ्यू किन लिन गइस्, तिमीहरू सबैजना मिलेर मलाई मार्न खोजेको। यो पत्रकार हो, जेन्युन पत्रकार हो, रिपोर्टर हो। नेपाल सरकारले रेड कार्ड दिएर रिपोर्टर बनेको, पढेर लेखेर आफू सक्षम भएर रिपोर्टर बनेको मान्छेलाई धम्काउन मिल्दैन, चाहे त्यो पक्ष होस् या विपक्ष होस्, दुवैतर्फी उनीहरूले रिपोर्ट लिन पाउँछन्, त्यो उनीहरूको हक अधिकारको कुरा हो। तैँले धम्काउन पर्ने कुनै पनि जरुरत छैन त्यहाँ, त गलत छस्, कहिलेकाहीँ रियलाइज गर्ने गर, बुझिस्? घरबार सबैको भाँड्दै हिँड्ने काम नगर, बुझिस्? तैँले म जतिको केटी फेला परेको थिइनस् है, तैँले मसँग साथी बनिस्, मेरै लोग्नेसँग तैँले दुनियाँ दिवाना कुरा गरिस्, मेरो घरबार बिगारिस्। अब म बाहेक होइन अरू कुनै केटीलाई फसाएर, कुनै पनि आइमाईलाई फसाएर त्यसको घरबार बिगार्छु भन्ने चाहिँ त्यो नसोच, तँलाई म कल्पना गर्न पनि दिँदैन, अब दिन्न तँलाई म, बुझिस्? कुनै पनि आइमाईको घरबार बिगार्न अब तँलाई म दिन्न, बुझिस्? तैँले जुन उता के अरे सिमरामा अर्काको लोग्ने लिएर आएर सुताउँदाखेरि त्यसको बुढा लिएर आएर राख्दाखेरि त्यसको स्वास्नी र त्यसको सासू आएर तँलाई भुत्लाएको त्यो रेकर्ड, त्यो भिडियो सार्वजनिक गर्छु अब म, बुझिस्? अब डर छैन नि त मलाई कसैको। मलाई थुनामा राख्यो भने मेरो छोरछोरीको बिजोग हुन्छ भन्ने डर थियो है, त्यही भएर म चुपचाप लाएर बसेको थिएँ। 20,000 तिरेर निकालेको, यो पनि म तपाईँहरूलाई भनिदिन्छु। यसले मलाई, शर्मिला वाइबाले मलाई बारम्बार टर्चर दिएर त्यसको हातमा मुठीमा मलाई पार्नका लागि दुनियाँ दिवाना जोसँग बोल्यो त्यहीसँगको फोटो भिडियो राखेर मलाई ब्ल्याकमेल गरेर यसले चाहिँ युज गर्छु, जसलाई भन्यो त्यसलाई ठोक्न लगाउँछु, यो गर्छु त्यो गर्छु भनेर चाहिँ त्यसको पक्षमा हिँड्छे म भनेर त्यसले मलाई ब्ल्याकमेल गरेर चाहिँ राखेको थियो। तर हिजोको दिनसम्म मेरो छोराछोरी मेरो साथमा थियो नि त। भोलि मलाई जेल लगेर हाल्यो भने मेरो छोराछोरीको बेइज्जत हुन्छ, बिजोक हुन्छ, भनेर तेरो भनेको कुराहरू सबै सुनेर ओके ल ल ल भन्दै हिँडेँ। मैले गल्ती गरेँ, अघि पनि भने नि, ऋतु बस्नेतसँग मेरो कुनै पनि पर्सनली दुश्मन छैन, त्यसकै कारणले मैले हानेको। ऋतु बस्नेत बहिनी, तिमीले यो कुरा निष्पक्ष गल्ती मैले गरेको छु, तिमीलाई हातपात गरेर आएर भनिदेऊ, मिडियामा भनिदेऊ, वाइबाको लागि श्रेष्ठले हानेको हो भनिदेऊ। र अर्को कुरा श्रेष्ठ कसरी भई भन्नुभएको थियो, म राईको छोरी हुँ, त्यो पनि राई, त्यो पनि राई भन्छ, यो पनि राई भन्छ, के हो यो कुरा, दुइटाको नाम उस्तै थर उस्तै, यो के हो भन्दै हुनुहुन्थ्यो कतिजनाले होइन। त्यो राईको छोरी हो, म पनि राईको छोरी हो, मेरो विवाह श्रेष्ठसँग म श्रेष्ठ भएको हो, त्यो चाहिँ राई नै हो। त्यसले वाइबा किन राखी त्यो मलाई थाहा छैन। मैले जहाँसम्म जानेको र बुझेको तामाङ बस्तीमा हुर्केको बढेको भएर चाहिँ त्यसले वाइबा राखेको भन्ने कुरो सुन्नमा आएको छ, सुनेको छु, त्यसकै मुखबाट सुनेको हो है। म पनि राई हो, राईको छोरी हो म निर्धक्कसँग भन्न सक्छु, राईको छोरी हो, श्रेष्ठको बुहारी हो। त्यो पनि क्लियर पारिदिएँ मैले तपाईँहरूलाई है। र बाँकी कुरा अब ठिकै छ शर्मिला, जति गर्नु थिइस् बिगार्नु थिइस् बिगारिस्, अब कति एकचोटि फोन काटेपछि नगर्नु न है, किन फोन गरिरहनु भएको दिदी तपाईँले? ल भयो अब है। अब अहिले चाहिँ बोल्न अझ धेरैजना मान्छे जुट्नु भयो लाइभमा है। अहिले बोल्दाखेरि चाहिँ राम्रो हुन्थ्यो खासमा। अब टाइम पनि लामो भयो, एकै ठाउँमा धेरै बेर पनि नबसौँ है भन्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने धेरै मान्छे पुलिस है, ट्यापे गुन्डा सबैजना पछि परेको छ नि त अहिले त। मेरो त कुनै कतिखेर के हुन्छ त्यो थाहा हुँदैन, कतिखेर के भइरहेको हुन्छ त्यो थाहा हुँदैन के। त्यति मान्छे पछाडि लागि परेको छ होइन। केही छैन, ठिकै छ, सक्दो म गर्छु, सक्दो तैँले गर, डराउँदिनँ म। र बाँकी कुरा अस्ति जुन घटना घटेको त्यो 3 गते तेरो टाउको फुटो, त्यो तैँले आफैले गरेर हो, मैले गरेँ होइन। त्यहाँनिर म सिङ्गल आएको थिएँ, कसैको नाम कसैको थर कसैको इज्जतमाथि खेलबाड नगर। बाबु खत्री दाई, उहाँ दाई बिचरा आउनुभएको थिएन। भोलिपल्ट पर्सि।